सिक्किममा राजदरबार छ? कहाँ छ? ल यो भिडियोमा हेरौँ। यो हो Gangtok. Tashiling secretariat, chief minister office, home र एजुकेसन लगायत अरू विभागहरू पनि छन्। र यसैको अपोजिटमा सिक्किम राजदरबार यानि रोयल प्यालेस गुम्पा स्थित छ। नेपालको सिंहदरबार, आगराको ताजमहल त सबैलाई थाहा छ, तर सिक्किमको राजदरबार धेरैलाई थाहा छैन। त्यसैले म यो भिडियो बनाउँदैछु। मैले मेरा गाउँले साथै स्कुल र विश्वविद्यालयका साथी र दिदीभाइ अनेकौँलाई यस राजदरबार घुमाउन ल्याइरहन्छु। यस राज्यको इतिहास र धरोहर हो सबै सिक्किमेलाई थाहा हुन आवश्यक छ। तुमलुङपछि सिक्किमको राजधानी गान्तोक 1894मा बन्दछ र त्यस समयका छोगेल सर थोतुम नामगेल हुन्छन्। मजाले डाँडा काटेर मैदानमा बसेको छ यो दरबार। दुई तिनजना भाइहरू सायदै छात्र हुनुहुन्छ होला, केही बहुमूल्य जानकारी दिनुभएको छ।
यो चाहिँ उयो पूजा गर्ने जग्गा। यो चाहिँ पूजा गर्ने जग्गा। हामी त्यहाँ राति र बिहान छ नि पूजा गर्छ होइन।
हजुर। ए, के भन्छ यो गुम्पालाई चाहिँ?
यसलाई चाहिँ लाखाङ।
लाखाङ?
भगवान बस्ने जग्गा।
भगवान बस्ने जग्गा।
गान्तोक चाहिँ होइन, भन्नु पऱ्यो भने चाहिँ उयो ढुङ्गाले चाहिँ हामीले भन्छ गान्तोक। किन भन्दा चाहिँ हाम्रो चाहिँ यो अब काटेर ल्याएको आदि पलेको, त्यही कारण चाहिँ गान्तोक भन्छ। यो चाहिँ गुम्बा प्यालेस, प्यालेस यो हो।
हजुर, प्यालेस पछाडिको है। हजुर।
यो गुम्बा त्यहाँदेखि चाहिँ अनि को कोले चाहिँ भन्छ अब गान्तोक, गान्तोक, गान्तोक चाहिँ कहिले होइन, गान्तोक भन्नु पऱ्यो।
ए, गान्तोक। हजुर, हजुर। अन्त यो ठाउँलाई चाहिँ के भन्छ? चुक्लाखाङ के पनि भन्छ?
चुक्लाखाङ।
ए, चुक्लाखाङ हो खास?
मोनास्ट्री।
ए, गुम्पाको नाम चाहिँ यो है?
स्कुलको नाम चाहिँ लाचुङ लाचुङ।
भन्नु छ अरू? भयो? हजुर, हुन्छ, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
अत्यन्तै राम्रो महल र गुम्पा पनि शान्तिको प्रतीक माझमा उभिएको छ, जो सिक्किम तिब्बती शिल्पकलामा बनिएको छ। यस दरबारको दाहिने भागमा तादुङचेन गाउँ, वेस्ट पोइन्ट र मोडर्न स्कुल स्थित छ र उत्तर भागमा chief minister residential office Mintogang र टिएनए स्कुल कम्पाउन्ड छ र अलि माथि इन्चे गुम्पा र गणेश टक देख्न सक्नुहुन्छ। प्यालेसको देब्रे भागमा हार्ट अफ गान्तोक एमजी मार्ग छ, पारिपट्टि राङ्का देखिन्छ। यहाँका छात्रहरू भन्नुहुन्छ यस प्यालेस घुम्न पर्यटकहरू भारतको विभिन्न राज्यहरूबाट आउनुहुन्छ र विदेशहरूबाट पनि आउने गर्दछन्। तर आज धेरै सिक्किमेले यसको महत्त्व बुझेका छैनन्। इतिहासका व्यक्तित्वहरू कसैलाई मनपर्छ त कसैलाई मन पर्दैन, तर साँचो इतिहास हरेकले जान्ने अधिकार छ। एक दुईजनाले भन्नुहुँदै थियो उहिलेका कुराहरू कसरी थाहा भयो भनेर। ए मूर्खहरू, पढ्नुपर्छ हो, किताबहरू खोल्नुपर्छ। आँखा चिम्लिँदा संसार देख्ने जमाना गयो। अब 400-500 वर्षको मात्र होइन, हजार हजार वर्षको इतिहास थाहा हुनुपर्छ र केही कुरा सिकेर आफ्नो जीवन राम्रो मार्गमा लानुपर्छ। धेरैले राम्रो सुझाव पनि दिनुभएको छ। देमाजोङ अथवा देन्जोङ सिक्किमको ऐतिहासिक नाम, यसको अर्थ अथवा अनुवाद के के रहेछ हेरौँ। उच्चारण गर्दा केही गल्ती हुन सक्छ। Book The Royal History of Sikkim, यस पुस्तकमा द्रिमोजोङ भनिएको छ र अर्थहरू धेरै छन्। The hidden land, the land of fruitful plants, the valley of vegetation र लोककथाहरूमा भ्याली अफ राइस पनि भनिन्छ। तिब्बती भाषामा फ्रुट र राइसलाई चिनाउने शब्द एउटै रहेछ र यहीँबाट नै द्रिमोजोङ भनेको the valley of rice भनेर लोकप्रिय धारणा बस्यो। Book History of Sikkim translated version हो। यसमा हिडन दिमाजोङ भनेको छ, अनुवाद rice producing valley. Book The Mandala Kingdom, Dimojong earth the fruitful valley, बियुल earth the hidden land. Book Sikkim Feudal and Democratic, Denjong earth the valley of rice. Book Sons of Sikkim, Beyul यानि हिडन ल्यान्ड, देमाजोङ अथवा देन्जोङ हिडन भ्याली अफ राइस र अरू विभिन्न पुस्तकहरूमा पनि यस्तै अनुवादहरू देखिन्छन्। र छोगेलको अर्थ रिलिजियस किङ अथवा धर्मराजा, ग्याल्पोको अर्थ राजा र ग्याल्मोको अर्थ रानी। सिक्किमबारे अध्ययन, अनुसन्धान र पुस्तक प्रकाशन गरेर विभिन्न विद्वानहरूले आफ्नो योगदान दिएका छन्। सिक्किमे साथै भारतीय र विदेशी मूलका विद्वानहरूको पुस्तक पढ्न सक्नुहुन्छ र आजकलको युवा भाइ बहिनीहरूलाई सिक्किमको इतिहास जान्नु अत्यन्तै जरुरी छ। यी पुस्तकहरू मनन केन्द्र स्थित State Library, Royal Library NIT, Sikkim University र इन्टरनेट आर्काइभमा उपलब्ध छ।